निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Bharat र विश्वभर रक स्टार बाबाका रूपमा परिचित राम रहिमलाई सीबीआईको विशेष अदालतले बलात्कारको मुद्दामा दोषी करार दिँदै 10 वर्ष कैद र 65,000 जरिवानाको फैसला सुनाएको छ। उनलाई शुक्रबार सीआईबीको विशेष अदालतले 15 वर्ष अघिको बलात्कार घटनामा दोषी भएको ठहर गरेसँगै अदालत रहेको पञ्चकुला र सिरसामा रहेको उनको आश्रम भएको स्थानमा हिंसक प्रदर्शन हुँदा 38 जनाको ज्यान गएको थियो। उनका समर्थकहरूले हिंसक प्रदर्शन गरेपछि त्यहाँका राज्य सरकारले उक्त स्थानहरूमा कर्फ्यू लगाउँदै आएको छ। 50 वर्षका राम रहिमलाई 15 वर्ष अघिको घटनामा दोषी पाइएसँगै उनलाई आज सजाय सुनाउन जेलभित्रै विशेष अदालत बनाइएको थियो। उनको मुद्दाको सुनवाई गरिरहेका न्यायाधीशलाई हेलिकप्टर मार्फत जेलमा लगिएको थियो। यस्तै पन्जाब र हरियाणा राज्यमा आज सबै स्कुल तथा कलेजहरू बन्द गरिएको छ भने उनलाई राखिएको रोहतक जेल वरपर पनि सुरक्षाको 5 घेरा बनाइएको छ। उनको मुख्य आश्रम रहेको स्थानमा पुनः प्रदर्शन हुन सक्ने भन्दै राज्य सरकारले सेनालाई पनि सुरक्षाका निम्ति बोलाएको छ। यस्तै त्यहाँ ठूलो संख्यामा अर्धसैनिक बल तथा राज्य प्रहरीको पनि तैनाथी गरिएको छ। को हुन् त राम रहिम? बाबा राम रहिमको जन्म राजस्थानको श्री गंगानगर जिल्लामा भएको हो। सम्पन्न परिवारमा हुर्किएका उनको सुरुको नाम गुरमित हो। उनी 7 वर्षको हुँदा डेरा सच्चा सौदा आश्रमका तत्कालीन प्रमुख शाह सन्ताम सिंहले उनलाई राम रहिमको नाम दिएर आफ्नो चेला बनाएका थिए। सन् 1990मा सन्ताम सिंहले विश्वभरका आफ्ना चेलाहरूलाई वृहत सत्संगका लागि बोलाएर 23 वर्षका राम रहिमलाई आफ्नो उत्तराधिकारी घोषणा गरेका थिए। उच्च माध्यमिक तहसम्म मात्रै अध्ययन पूरा गरेका उनी विवाहित हुन् र उनको 3 सन्तान पनि छन्। डेरा सच्चा सौदाको विश्वभर 6 करोड समर्थक रहेको बताइएको छ। उक्त संस्थाको आफ्नै खाद्य सामग्रीको ब्रान्ड छ भने राम रहिम आफैले आफ्नो बारेमा 3वटा फिल्म बनाएर त्यसमा अभिनय पनि गरेका छन्। यस्तै उनी गायकका रूपमा पनि बेला बखत कन्सर्टमा देखिने गर्छन्। दर्शकवृन्द, 15 वर्ष अगाडिको बलात्कार मुद्दामा दोषी ठहराइएका बाबा राम रहिमलाई 10 वर्षको कैद र 65,000 रुपैयाँ जरिवाना तिराउनको लागि गरिएको यो फैसला तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।